नमस्कार। शुभम ब्रोडकास्टिङ प्रणाली अन्तर्गत रेडियो शुभमको गीत सङ्गीत समाचारमा यहाँलाई स्वागत छ। प्रसङ्ग चढौँ आधुनिक गीतको। अहिले नेपालमा निकै नै गीत गाउने र गीत आउने क्रम बढेको छ। कुरा गरौँ आधुनिक गीतको। आज म प्रसङ्ग जोड्नेछु आधुनिक गीतको विषयमा। मैले आज प्रसङ्ग जोड्न चाहेँ साहिल खड्काजीको विषयमा। त्यो मनमा केही महिना अगाडि त्यो मनमा नामक साहिल खड्काजीको new Nepali pop song release भएको थियो। यो गीतको विषयमा थोरै कुराकानी गर्न चाहेँ मैले। गीतलाई सङ्ग्स नेपालले युट्युबमा राखेको छ भने सङ्ग्स नेपालको युट्युबमा गएर तपाईँले यो गीत हेर्न सक्नुहुन्छ। गीतलाई टाइटल राखेको छ new Nepali melodious sentimental pop song त्यो मनमा बाई साहिल खड्का लेखिएको छ टाइटल। त्यसमा गएर तपाईँले एल्बम हेर्न सक्नुहुन्छ। प्रयास भनेर लेखिएको छ एल्बममा। त्यस्तै गरेर lyrics and music by Sahil Khadka, त्यस्तै गरेर एरेन्जर बाई टङ्क बुढाथोकीजीले गीतको एरेन्ज गर्नुभएको छ भने recording and mixing and mastering by Studio 9। Studio नाइनमा चाहिँ नि गीत रेकर्डिङ गरिएको हो भने मिक्सिङ एन्ड मास्टरिङ पनि त्यहीँ गरिएको हो। मोडल हुनुहुन्छ सम्झना तामाङ एन्ड केदार बराउल एन्ड क्यामेरामा हुनुहुन्छ सन्तोष गुरुङ एन्ड अनिल के मानन्धर हुनुहुन्छ। अवश्य पनि त्यस्तै गरेर आएर एडिटमा हुनुहुन्छ सिलन लम्साल हुनुहुन्छ भने डाइरेक्टर बाई सन्तोष गुरुङ हुनुहुन्छ, डाइरेक्सन गर्नुभएको छ। पोस्ट प्रडक्सन बाई सलिन्ट इन्टरटेनल भनेर लेखिएको छ। अवश्य पनि। अनि त्यस्तै गरी special thanks to Nepali Touch, Rekha Memorial Trust and Tanka Budhathoki, Studio 9, Anil K Manandhar, त्यस्तै गरेर विभिन्न नामहरू यहाँ लेखिएका छन्। उहाँले जुन thanks लेखेको छ, युट्युबमा राखेको छ। विभिन्न धेरै धेरै व्यक्तिहरूलाई चाहिँ धन्यवाद दिएको छ भने गीतको विषयमा कुराकानी गरौँ। साहिल खड्काजीको पहिलो आधुनिक गीत त्यो मनमा अवश्य पनि एकचोटि युट्युबमा हेर्नुहोला, त्यस्तै गरेर यसको प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। गीत निकै नै मर्मस्पर्शी अनि निकै नै एउटा भित्र टचिङ टाइपको एउटा गीत हामीले सुन्न र देख्न सक्छौँ। युट्युबमा, रेडियोमा सुन्न सकिन्छ भने टेलिभिजनमा भिडियोहरू हेर्न सकिन्छ। तपाईँले हेर्नको लागि युट्युबमा सब्सक्राइब गरेर हेर्नुपर्ने हुन्छ। अवश्य पनि गीतहरूको निकै नै रमाइलो तरिकाले दृश्यहरू छायाङ्कन गरिएको छ। केही दृश्यहरू नेपालमा छायाङ्कन गरिएको छ भने केही दृश्यहरू अस्ट्रेलियाको सिडनी अनि त्यस्तै गरेर विभिन्न ठाउँमा सुटिङ गरिएको छ। मोडल द्वयले अभिनय निकै नै राम्रो गर्नुभएको छ, जसलाई चाहिँ नि मोडल सम्झना तामाङ एन्ड केदार बरवालजीले चाहिँ नि अभिनय गर्नुभएको छ। निकै नै राम्रो अभिनय उहाँहरूले गर्नुभएको छ यस गीतमा। निकै नै अनि इन्डोर आउटडोर सिनहरू रहेको छ। भिडियोमा चाहिँ नि इन्डोरभित्रका सिनहरू, आउटडोरभित्रका सिनहरू, अनि विशेष गरेर प्रेम, माया, एउटा हुन्छ नि लभ स्टोरी टाइपको लभ एउटा कथा अनि प्रेम सम्बन्धीको कुराकानी यसमा जोडिएको छ। यो गीतमा विभिन्न राम्रो स्टोरी एउटा बगाइएको छ। केटाले केटीलाई गरेको प्रेम अनि विभिन्न एउटा राम्रो खालको प्रेम कहानी, विदेश गएको अनि विदेशबाट आएको, विदेशमा अनि त्यहाँबाट छोडेर गएको अनि उसलाई जाने बेलामा चाहिँ एउटा लकेट, एउटा चिनो छोडेर गएको आफ्नो प्रेमिकालाई, यस्तो खालको स्टोरीहरू देखाउन खोजिएको छ गीतमा। जुन कि गीत तपाईँले हेर्नको लागि चाहिँ सङ्ग्स नेपालमा गएर गीत तपाईँले हेर्नुपर्ने हुन्छ। अवश्य पनि साहिल खड्काजीको यो एल्बमपछि दोस्रो एल्बम भर्खरै मात्रै बजारमा आएको छ, केही समय यता आएको छ। के यो माया हो, के यो माया हो त, माया हो कि होइन त? साहिल खड्काजी FT Elisha Rai new Nepali pop song 2017 भनेर टाइटल राखेको छ भने गीतलाई सङ्ग्स नेपालकै युट्युबमा गएर तपाईँले सुन्न अनि हेर्न सक्नुहुन्छ। अवश्य पनि त्यस्तै गरेर new Nepali melodious pop song के यो माया हो बाई साहिल खड्का फिचरिङ एलिसा राई भनेर लेखेको छ भने vocal lyrics and music Sahil Khadka, त्यस्तै गरेर arrangement, mixing and mastering by Brajesh Shrestha लेखिएको छ भनेदेखि मोडल एलिसा राई।
राईजीले मोडलिङ गर्नुभएको छ। त्यसै गरी क्यामेरामा अनिल के मानन्धर हुनुहुन्छ भने एडिट अनि कलर बाई सलिन लम्साल हुनुहुन्छ भने डाइरेक्टर बाई जीवन चौलागाई हुनुहुन्छ भने प्रोडक्सन म्यानेजर बाई निर्मल नेउपाने हुनुहुन्छ। Special thanks to Sunita Thapa Magar भन्ने लेखिएको छ भनेदेखि अवश्य पनि गीतलाई निकै नै राम्रो तरिकाले, राम्रो ढङ्गले प्रस्तुत गरिएको छ। गीतको भिडियो यहाँले हेर्न सक्नुहुन्छ सङ्ग्स नेपालमा गएर। निकै नै राम्रो भिडियो बनेको छ। निकै नै राम्रो खालको अभिनय गर्नुभएको छ एलिसा राईजीले भनेदेखि निकै नै राम्रो राम्रो दृश्यहरू यस भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। अन्धकारको सिनहरू अनि धुवाहरू चाहिँ बगिरहेको, त्यस्तै गरेर साथीको जमघट अनि अन्धकारमा चाहिँ गीत गाएको, धुवाँ गएको, एकदम एनर्जेटिक उसमा चाहिँ नि मुडमा चाहिँ गीतहरू गाइएको साहिल खड्काजीको देख्न सक्नुहुन्छ भने कलाकारहरूले निकै नै राम्रो अभिनय गर्नुभएको छ। थोरै समयमा पनि निकै नै लगभग 6 लाख भ्युवर्स पुगिसकेको यो गीत तपाईँले युट्युब सङ्ग्स नेपालमा गएर हेर्न सक्नुहुन्छ, हेर्न अनि सुन्न सक्नुहुन्छ भने केही दृश्यहरू नेपालका छन् भने केही दृश्यहरू विदेशमा छायाङ्कन गरेका छन्। केही दृश्यहरू अस्ट्रेलिया, सिडनी, त्यस्तै गरेर जापानतिरका छायाङ्कन गरिएको दृश्यहरू तपाईँले हेर्न सक्नुहुन्छ। अग्रिम बधाई दिन चाहन्छौँ साहिल खड्काजीलाई। पहिलो प्रयास थियो अर्को गीतको पनि, यो दोस्रो प्रयास उहाँको रहेको छ। अवश्य पनि दुइटै एल्बम के यो माया हो, त्यस्तै गरेर सुरुको एल्बम त्यो मनमा, त्यो मनमा काम गर्नुहुने सम्पूर्ण कलाकार, आर्टिस्ट, सम्पूर्ण युनिटलाई रेडियो शुभम, रेडियो सलाम नमस्ते, त्यस्तै गरेर शुभम ब्रोडकास्टिङको अग्रिम शुभकामना भने पछिल्लो एल्बम के यो माया होलाई पनि अग्रिम शुभकामना दिन चाहन्छौँ। यो गीतले उत्तर उत्तर प्रगति गरोस् अनि धेरै श्रोता अनि दर्शकको मन जित्न सफल होस्, यो शुभकामना दिन चाहन्छौँ। र अझै पनि विदेशमा रहेर पनि नेपाली गीत सङ्गीत यति धेरै माया गर्नुभएको छ साहिलजीले। हाल अहिले उहाँ जापान हुनुहुन्छ। यसरी नै विदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला, नेपाली गीत सङ्गीतलाई प्रवर्धन अनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। देशभन्दा बाहिर रहेर पनि नेपाली भूमि अनि नेपाली गीत सङ्गीतलाई यसरी नै सधैँभरि माया, सहयोग र साथ गर्नुहोला भन्ने अनुरोध, आग्रह अनि सफलताको शुभकामना दिँदै आजको यस गीती समाचारबाट बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नको लागि हाम्रो अफिसियल वेबसाइट www.radioshubham.com, त्यस्तै गरेर www.radiosalamnamaste.com login गरेर यहाँले विश्वको कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुन्छ भने हामीलाई हेर्नको लागि शुभम ब्रोडकास्टिङ युट्युब च्यानल सब्सक्राइब गरेर हामीलाई हेर्न सक्नुहुन्छ भने गीती समाचार हामीलाई हेर्न सक्नुहुन्छ युट्युबबाट। त्यस्तै गरेर शुभम संसार हाम्रो फेसबुक पेज छ, त्यसमा पनि यहाँले गीत सङ्गीत सम्बन्धीका गीत समाचारहरू हेर्न सक्नुहुन्छ। तपाईँसँग पनि कुनै गीतहरू छ भने, एल्बमहरू भर्खरै रिलिज गर्नुभएको छ भने हामीलाई अवश्य पनि फेसबुकमा RAM Ram BABA बाबामा मेसेन्जरबाट कन्ट्याक्ट गर्नुहोला र तपाईँको गीत सङ्गीतको समाचार पनि हामी भन्नेछौँ। यति भन्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। हस् त, नमस्कार।